दुईजना
प्रेमहरू मेरो।
करिश्मा
दिदी दिदी
मसँग हो कि उता हो?
के म तिम्रो हुन सक्छु? धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तिनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। ए है तिम्रै माया लाग्छ बरीलाई, ए है तिम्रै याद आउँछ बरीलाई।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग चाहिँ आज हुनुहुन्छ नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो पाइला अगाडि बढाइरहनुभएका युवा पुस्ता हुनुहुन्छ। मसँग हुनुहुन्छ नेपाल आइडल सिजन 2बाट चर्चामा आउनुभएका दुईजना हाम्रा प्यारा प्यारा व्यक्तिहरू हुनुहुन्छ, क्रिशल कँडेल त्यस्तै गरी मिनराज पौडेल हुनुहुन्छ। यो क्रिशल कँडेलले चाहिँ भर्खरै आफ्नो दोस्रो गीत ल्याउनु भएको छ बरीलाई, त्यस्तै गरी मिनराज पौडेलजीले आफ्नो पहिलो गीत ल्याउनु भएको छ। उहाँहरू दुईजनाले मित्रता सँगसँगै गीत सङ्गीतमा पनि सहकार्य गर्नुभएको छ र बरीलाई गीतमा फिमेल मोडलको भूमिका निभाउनु भएकी करिश्मा ढकाल हुनुहुन्छ। यहाँहरू तिनजनालाई रमाइलो छमा स्वागत छ।
धन्यवाद।
Thank you.
Thank you.
ओ करिश्माजी, डिम्पल राम्रो रहेछ।
धन्यवाद।
कतिजनाले प्रशंसा गर्छन् तपाईँको डिम्पलको?
अनकाउन्टेबल, गना छैन।
हो र, यो बनाउनु भएको त होइन नि आफैले?
म पनि फ्यान हो।
होइन होइन,
ए हो, डिम्पलको?
नेचुरल।
ए ओके। अनि तपाईँ
बनाउन नि मिल्छ डिम्पल,
मिल्छ। अहिले कस्तो कस्तो त भइसक्यो होइन, सिस्टम
कोही कोही चाहिँ यस्तो यस्तो तपाईँ के छ
भित्रबाट सिवाहरू तानेको
एडभान्स भइसक्यो।
के छ तपाईँलाई डिम्पल बनाउन मन लाग्यो क्या?
नै होइन, it's okay.
Okay, सुरुमा तपाईँलाई congratulations, Nepal Idol season 2 पछि पहिलो गीत ल्याउनु भएको छ बरीलाई, क्रिशलसँगको सहकार्यमा।
Thank you. हजुर,
फर्स्ट रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
रेस्पोन्स एकदम राम्रो छ, पोजिटिभ रेस्पोन्सहरू पाइरहेको छौँ। जतिले सुन्नुभएको छ सबैजनाले मन पराउनु भएको छ। बधाई तथा शुभकामनाका म्यासेजहरू धेरै पाइरहेका छौँ। जे होस् छोटो समयमै धेरै माया पाएका छौँ। अब यस्तै माया अझ आश अपेक्षा गर्दछौँ।
ओके, क्रिशलको चाहिँ यो ओढेर घुङ्घटपछि दोस्रो गीत हो, दोस्रो गीतलाई चाहिँ कतिको माया पाइरहनु भएको छ?
एकदमै धेरै माया पाइरहेको छौँ होइन, अनि म्यासेजहरूबाट पनि एकदमै धेरै माया पाइरहेको छौँ। त्यही हो।
ओके, यो त माया प्रेमकै गीत सङ्गीत छ होइन, खासमा मायालुलाई सम्झेर गाउनु भएको र स्क्रिनको मायालु चाहिँ करिश्माजी हुनुहुन्छ। कतिको उहाँहरू दुईजनाको जुन त्यो शब्दमा तपाईँ आफू चाहिँ कतिको डुब्नुभयो स्वरमा?
म चाहिँ मिनराज दाईको पनि एकदमै पहिले
ए दाइ, ओके।
मैले फर्स्टदेखि नै नेपाल आइडल हेर्दाखेरि राम्रो लाग्थ्यो, अनि क्रिशलको पनि होइन, भाइ दाइ भाइ राम्रो लाग्थ्यो।
क्रिशल भाइ भाइ।
अनि उहाँहरूले गाएको गीतमा म पनि अलिकति एउटा पार्ट बन्न पाउँदा एकदमै खुसी त थिएँ नै। अब त्यसपछि चाहिँ रिजल्टको पर्खाइमा थिएँ, अनि यस्तो कमेन्ट हेर्दै जाँदाखेरि मिनराज र क्रिशल, मिनराज क्रिशल भइरहेको थियो। अनि जसरी म गीतको बिचमा छु, बिच बिचमा चाहिँ म पनि आएको रहेछु। त्यही नै छैन, एकदमै खुसी होइन, म एकदमै खुसी पनि छु।
त्यस्तो चित्त दुखाइ त छैन नि म पहिलो दोस्रो नभएकोमा? ओके, तपाईँको त कतिौँ गीत हो यो, अनकाउन्टेबल गर्नुभएको छ क्यारे गीत सङ्गीत म्युजिक भिडियो होइन?
कतियौँ भन्दा पनि अलिकति फरक गीतमा पर्छ यो चाहिँ मेरो, कतियौँ त भयो होला तर बरीलाई पनि मेरो एउटा राम्रो लिस्टमा पर्छ।
कतिवटा म्युजिक भिडियो गर्नुभएको छ अरे अहिलेसम्म तपाईँले?
मेरो अराउन्ड 1000।
1000।
हजुर
ओके, विशेष गरी तपाईँ लोकगीतमा आफ्नो नृत्य कला प्रस्तुत गर्नुहुन्छ होइन, कहिलेकाहीँ आधुनिक लोक अनिमा गर्नुहुन्छ,
हजुर हजुर। त्यही हो,
कहिलेकाहीँ चाहिँ आधुनिक प्याटर्नकोमा गर्नुहुन्छ?
कहिलेकाहीँ चाहिँ परिन्छ यस्तै बरिलैमा परे जस्तै।
ओके, तपाईँको रोजाइमा चाहिँ कस्तो खालको गीत सङ्गीत पर्छन्?
मेरो यस्तो हुन्छ, यो खालको त्यो खालको भन्ने हुँदैन कि एउटा डान्स गर्ने मान्छेलाई जस्तो गीत बजाइदिए पनि हुन्छ नि पुरै।
यसमा त डान्स छैन तपाईँको?
छैन, तर कुनै ठाउँमा हामी नाचेको
छ छ
ए झलक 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 झलक।
पनि छौँ, क्रिसलसँग पनि म नाचेको थिएँ, तर त्यो के भएछ थाहा भएन।
त्यही त, क्रिशलको डान्स राम्रो भएन कि क्या हो?
कृष्ण
म एकदमै धेरै नाचेको भएर, एकदम धेरै नाचेको भएर त्यो चाहिँ हटाइदिएको हो
क्रिशलको डान्सै हराएछ। ए हो,
होइन होइन,
क्या।
ए के छ?
क्रिशल डान्स गर्दाखेरि त्यो बादशाह हिँडे जस्तो देखिरहेको थियो।
त्यही त, क्रिशलले डान्स गरेछु भनेर भन्नुभएको थियो होइन, तर भिडियोमा चाहिँ आएन छ भनेपछि नाच धेरै राम्रो भयो होला सायद। मिनराजजीको फर्स्ट सङ फर्स्ट कुनै पनि कुरा एकदम एक्साइटमेन्ट पनि हुन्छ होइन, मान्छेहरू नर्भस पनि हुन्छन्।
हजुर,
तपाईँको चाहिँ हिजो गीत रिलिज हुनुभन्दा अगाडि कतिको एक्साइटमेन्ट थियो अनि के कुरामा चाहिँ तपाईँ नर्भस हुनुहुन्थ्यो?
एक्साइटमेन्ट चाहिँ यो गीत चाहिँ पहिल्यैदेखि हामीले जुन दिनदेखि सुन्यौँ त्यो दिनदेखि चाहिँ हामी चाहिँ ल यो गीत गरौँ भन्ने हिसाबले त्यो तरिकाले लाग्यो हामी। फर्स्टली त भन्नुपर्दाखेरि चाहिँ क्रिशललाई र मलाई चाहिँ नेपाल आइडलले एउटा राम्रो बोन्डिङ गराइदियो। नेपाल आइडलले बोन्डिङ गराइदिए पनि नेपाल आइडलको स्टेजमा हामीले कहिले पनि स्टेज सेयर गरेका थिएनौँ, त्यो चान्सेस पाइएन। अनि त्यसपछि अनि निरपेश दाइले ठ्याक्कै चाहिँ हामी दुईजनालाई कल गरेर ल यस्तो यस्तो गीत छ, तिमीहरू दुईजनाको मलाई एकदम राम्रो लाग्छ, के छ विचार भनेर भन्नुभयो। अनि अभियसली यो दुईजनाको बन्डिङ पनि देखाउन पाइने धेरैजनाले आश गरेर बस्नुभएको, एक्सपेक्ट गर्नुभएको थियो। त्यही हुनाले हामीले यो गीतलाई चाहिँ अगाडि बढायौँ र गीत भन्नुपर्दा एकदम मिहिनेत गरेका छौँ हामीले गीतको रेकर्डिङमा पनि, अडियोमा एकदम मिहिनेत गरेका छौँ, भिडियोमा पनि गरेका छौँ।
अडियोमा?
जस एक्साइटमेन्ट नै थियो, नर्भसनेस भन्दा पनि नर्भसनेस चाहिँ अब हुन्छ नि कहिलेकाहीँ राम्रो चिजको पनि नराम्रो तरिकाले चाहिँ भनौँ न श्रोतामा चाहिँ नपुग्न सक्छ, त्यसको एउटा डर थियो। तर एकदम राम्रो अहिले रिजल्ट चाहिँ एकदम आउटपुट चाहिँ एकदम राम्रो आइरहेको छ, खुसी छु एकदम।
ओके, अहिले त विशेष गरी अब यो भ्युज र ट्रेन्डिङको जमाना छ होइन, अहिलेसम्म लगभग हामी यो ठ्याक्कै एक दिन भएको छ अपलोड गरेको होइन, अहिलेसम्मको वान डेको भ्युजबाट कतिको सेटिस्फाइड हुनुहुन्छ तपाईँ?
सेटिस्फाई नै छु वान डेको भ्युजबाट चाहिँ जे होस्।
ओके ओके, ट्रेन्डिङको आशामा हुनुहुन्छ होइन?
हजुर, ट्रेन्डिङ भन्दा पनि म चाहिँ के विश्वास गर्छु भन्दा अब डिप्लोमेटिक भए जस्तो हुन्छ होइन, क्वालिटीमा विश्वास गर्छु म होइन। गीत चाहिँ अब ट्रेन्डिङको लागि होइन, धेरै भ्युज पाउनुको लागि त्यो तरिकाले त्यो भनौँ न अहिले जुन त्यो चलेको छ त्योभन्दा पनि जे होस् एउटा राम्रो गीत पस्केर सबैजना दर्शकको सबैजना श्रोताहरूको माझमा मनमा बस्न पाउनु भनेको चाहिँ त्यो चाहिँ हामी कलाकारहरू चाहिँ भाग्यमानी त्यसरी हुन्छौँ जस्तो लाग्छ मलाई।
ओके, क्रिशल त विशेष गरी रमाइलो छको लागि चाहिँ ट्रेन्डिङ बोय नै हुनुहुन्छ होइन, ओढेर घुँघट पनि 2सम्म पुग्न सफल भएको थियो होइन, 3सम्म पुग्न भएको थियो।
3सम्म।
अब यो चाहिँ आशा गरौँ सफलताको शुभकामना छ, 2 अथवा 1सम्म पुगोस् भन्ने। अनि कतिको यो दोस्रो गीतलाई लिएर चाहिँ खासमा तपाईँको मनमा के खेलिरहेको थियो?
ओढेर घुँघटमा चाहिँ एकदमै धेरै माया पाएको थिएँ होइन। अनि यसमा पनि एकदमै डर थियो। अनि हामी दुवैजनाले आफ्नो बेस्ट दिएको थियौँ होइन। अनि भिडियोमा नि एकदम राम्रो गर्ने प्रयास गरेका थियौँ। अनि कस्तो रेस्पोन्स आउँछ भनेर डर लागिरहेको थियो होइन। तर अब आफ्टर वान डे नै एकदमै राम्रो भ्युज गइरहेको छ युट्युबमा होइन। सो एकदमै खुसी छु म।
ओके, करिश्माजी अब यता दाइ यता भाइ, दाइ भन्नुभयो अरे यता भाइ भनेको दुईजना मध्ये चाहिँ स्क्रिनमा जुन त्यो एक्ट गर्न भनौँ न, कोसँग बढी कम्फर्ट फिल भयो तपाईँलाई?
सजिलो त दुवैसँग जस्तो लाग्छ मलाई चाहिँ, किनकि हामी सँगै थिएनौँ तिनैजना, हाम्रो अलिक पार्ट पार्ट थियो, त्यही एकचोटि चाहिँ सँगै भइरहेको थियो ताली बजाउनलाई, अनि त्यसपछि चाहिँ हाम्रो छुट्टा छुट्टै सिक्वेन्स थियो, त्यही भएर मसँग दुइटैसँग सजिलो लाग्यो मलाई।
ओके, तपाईँलाई पर्सनल कमेन्ट चाहिँ कोसँग केमिस्ट्री राम्रो देखाएको छ भनेर आइरहेको छ?
मलाई
मेरो मन ढुकढुक भयो।
हजुरलाई कस्तो लाग्यो? कोसँग?
अब अहिले त भाइहरूसँग पनि मिल्ने जमाना छ।
होइन एउटा
I think तपाईँलाई मनपर्ने मान्छेसँगै
होइन होइन यस्तो के मलाई चाहिँ दुइटै नै सुहाएको छ जस्तो लागेको छ होइन, हजुरलाई चाहिँ के लागेको छ?
अब दाइतिरै जाँदा राम्रो लाग्यो।
त्यसो भए ओके, त्यही होला।
ओके, अब खासमा यो ए है तिम्रै माया लाग्छ बढीलाई होइन, मलाई यो मन पनि परेको थियो र मैले स्ट्याटस पनि लेखेको थिएँ, धेरैले एकदम पोजिटिभ कमेन्ट्स पनि गर्नुभएको छ होइन। कति हिजो मायालुहरूले चाहिँ के भनिरहनु भएको छ मिनराज यो गीत रिलिज भएपछि?
माया पाइरहेको छु होइन।
माया त पाए, मायालुले चाहिँ के भन्नुभयो त?
हजुर हजुर, अब त्यस्तो त्यो भनौँ न अब लाइक एउटा गीतको चाहिँ रिजल्ट वेटिङ गरिसकेपछि हामीलाई अलवेज पनि होइन दर्शकको माया नै चाहिन्छ हामीलाई।
मैले दर्शक भने होइन।
एज अ दर्शक
यस्तो होला कि डेडिकेट टु you भन्ने होला कि होइन,
त्यो त्यस्तो भन्नुभयो कि भएन गीत रिलिज भएपछि?
भन
त्यस्तो भन्यो होला भने कि मायालुलाई रे।
यो मायालुलाई भन्नुभयो कि भएन यो गीत चाहिँ तिम्रो लागि गाएको है मैले भनेर?
मैले पुरै बुझिनँ।
मायामा अलिक पछाडि हुनुहुन्छ कि क्या हो तपाईँ?
त्यस्तै त्यस्तै
हो र?
सिङ्गल त पक्कै हुनुहुन्न होला।
I'm totally single.
ए हो र? कहाँ यत्रो सिङ्गल, यत्रोजना छ। क्रिशल एकदम दिल खोलेर हाँस्नुभयो। क्रिशलको त के बेला भइसकेको छैन भन्ने सुनेको थिएँ मैले।
होइन दाइले सिङ्गल छु भनेर हाँसेको।
क्रिसललाई त लम्बु दाइलाई हुन्छ कुखुराको रगतले लेखेर।
के छ क्रिशलको चाहिँ विशेष गरी युवती फ्यानहरू बढी हुनुहुन्छ, उहाँहरूको पर्सनल रेस्पोन्स कस्तो पाउनु भएको छ तपाईँले? के कस्तो छ त्यस्तो?
एकदमै राम्रो छ होइन। अनि युवती भन्दा पनि सबैजनाले एकदमै राम्रो रेस्पोन्स गरिराख्नु भएको छ, राम्रो छ गीतहरू सबैजनाले।
युवा युवती सबैले मेसेज गर्नुहुन्छ। ओके, अनि करिश्माजी के भन्नुभयो त उहाँले तपाईँको?
हजुर,
युवकहरूले
त्यही मैले भनिहालेँ, मैले कमेन्ट म प्रायः अलिकति आश लागेको गीतहरूको चाहिँ कमेन्ट पनि पढ्ने गर्छु होइन, केही सुधार्नुपर्ने कुराहरू के के छन् भनेर सजिलो पनि हुन्छ एउटा सजेस्ट जस्तो लिएर। अनि मैले भनिहालेँ दुईजनाको, अब मिनराजको फ्यान यता हाजिर हुँ, क्रिशलको फ्यान यता हाजिर हुँ भइरहेको थियो। अनि बिचबिचमा पनि म भनिहालेँ गीतको जस्तो
नो नो, त्यो कमेन्ट्स त हामीले पनि पढ्न सक्छौँ त, इनबक्स च्याट हुन्छ नि त्यो।
इनबक्समा चाहिँ
तपाईँको उहाँहरूले के भन्नुभयो?
राम्रो गीत राम्रो रहेछ समग्रमा भन्नुभयो उहाँहरूले, तिमीलाई राम्रो देखेको छ भन्दा पनि गीत राम्रो रहेछ टाइपको म्यासेज चाहिँ आएको थियो मलाई।
ए भन्नुभयो त्यस्तो? ओके, तपाईँ सिङ्गल त पक्कै होइन होला?
हजुर होइन, कति फ्यामिली हुनुहुन्छ मेरो।
सिङ्गल हो तपाईँ? ए हो, ओके। फ्यामिलीमा पनि यसको मनमुटुमा सजाउने हुनुहुन्छ कोही? बेला भएको छैन भनेर नभन्नुहोस् है फेरि।
होइन, त्यसको बेला त हुँदैन जस्तो लाग्यो मलाई। यस्तो हो, बेला भन्दा पनि सिङ्गल चाहिँ सिङ्गल नै हो, किनकि हामी अलिकति करियरलाई फोकस पनि छौँ नि त हामी।
ए ओके, माया प्रेमले त झन् ऊर्जा दिन्छ भन्छन्।
हो र, अब ट्राई गर्नु पर्ला।
छोड्नु नि यार,
तपाईँहरू गीत चाहिँ माया प्रेमको गाउने अनि माया प्रेमको गीत गाउनु कुरा गर्न त लजाएर भएन होइन?
छोड्दै रहेछौ नि। यस्तो हो नि त, हाम्रो गीतले अरूलाई ऊर्जा मिलोस् भनेर हामी त्यसरी
एनर्जी
ए ओके, अरूको लागि त्यो ऊर्जा प्रदान गीत गाउनु भएको छ होइन?
सप्लाईको लागि, एनर्जी सप्लाई।
इन्सपिरेसन।
इन्सपिरेसन चाहिँ। अब चाहिँ तत्कालै के छ तपाईँहरूको योजना? नेक्स्ट सङ कोसँग गर्दै हुनुहुन्छ? कस्तो प्रकारको गीत आउँदैछ मिनराजीको?
पहिला त यो गीतको अझ राम्रोसँग यसलाई फाइनल गर्ने बाँकी छ, यसको आउटपुटहरू फाइनल गर्ने बाँकी छ। त्यसको अनि अर्को गीतहरूको पनि कुरा भइरहेको छ, मेरो सोलो पनि छ, क्रिसलको पनि प्रोजेक्टहरूको कुरा भइरहेको छ। अब उसको त 1000 पुगिसक्यो, अब 2000 हुने बेला भइसकेको छ।
अब के स्टप गर्नुहुन्छ कि ब्रेक लाउनुहुन्छ कि हाँकेको हाँकै गर्नुहुन्छ तपाईँ? कतिसम्म चाहिँ पुऱ्याउने विचारमा हुनुहुन्छ म्युजिक भिडियो?
यतिसम्म नै भन्ने त हुँदैन होला होइन, अब हेरौँ के हुन्छ, लकले कहिलेसम्म साथ दिन्छ, गरिन्छ होला।
अब यति धेरै सङ्ख्यामा म्युजिक भिडियो गर्नुभएको छ, आर्थिक रूपले चाहिँ कतिको मजबुत हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
खुसी नै छु, खुसी नभए भए त सायद गरिँदैन थियो होला नि त यो काम होइन, खुसी भएर नै गरिरहेको छु।
ओके, क्रिस्टलको के छ नेक्स्ट प्रोजेक्ट?
मेरो आउनु त आइरहेको छ होइन, धेरै प्रोजेक्टहरू आइरहेको छ, तर म पहिला अब यही नै गर्छु भन्ने चाहिँ मलाई म अझै फिक्स्ड भएको छैन।
हेर्दै हुनुहुन्छ आफ्नो प्रपोजलहरूलाई, राम्रो राम्रो प्रोजेक्टहरू गर्नुहोला। र करिश्माजी यही मोडलिङ मात्रै गर्नुहुन्छ कि त्यो बाहेक पढाइ अथवा केही त्यसो साइड?
हजुर, म पढ्छु पनि, त्यो बाहेक चाहिँ अरू केही छैन।
ए कुन लेभल? ए कुन लेभल पढ्दै हुनुहुन्छ?
मेरो फर्स्ट इयर हो।
ए ब्याचलर फर्स्ट इयर।
हजुर, thank you.
ल कङ्ग्रेचुलेसन्स। पढाइ सँगसँगै मोडलिङलाई पनि अगाडि लिएर जानु होला। र हामी रमाइलो छमा छौँ, हामी केही रमाइलो त पक्कै गर्नु पऱ्यो। र त्यहाँ केही टोकरीमा चिटहरू छन्, तपाईँहरू तिनजनाले पालै पालो झिकेर त्यहाँ जे लेखेको छ इमान्दार भएर गर्नुहोला। र एउटा चाहिँ तपाईँहरूले पास गर्न सक्नुहुन्छ, एकजनाले दुईजनालाई पास गर्न सक्नुहुन्छ, अरू चाहिँ सबै तपाईँहरूले।
यो मान्छेले जहिले पास गर्छ, जहिले पास गर्छ।
अस्ति नै फर्स्टको हुनुभएको थियो मिनट।
म भएको थिएँ
म विनर भएको थिएँ, म विनर भएको थिएँ।
ओके, त्यसो भने आज
कान्छोबाट सुरु गरौँ
ओ कान्छोबाट
होइन।
भाइ,
आज चाहिँ हामीले नो विनर नो लुजर, जस्तो तपाईँले त्यहाँ जे लेखेको छ त्यो मात्रै गर्नुपर्ने हुन्छ। आज फर्स्ट गेस्ट करिश्माजी हुनुहुन्छ, करिश्मा दिदीबाट सुरु गरौँ। लेडिज फर्स्ट भनेर होइन है फेरि।
लेडिज फर्स्ट।
अन्त ठिकै छ।
ओके, पढेर गर्नुहोस्। के छ?
नेपाल आइडलको मनपर्ने व्यक्ति को हो भन्नुहोस्।
ओके,
धन्यवाद।
अब तपाईँले भनिसक्नु भयो त होइन, त्योभन्दा अरू कोही मनपर्ने कोही हुनुहुन्छ?
हजुर, कहिले भने? कहिले भने?
मिनराज दाई मन पर्थ्यो भने होइन?
मिनराज दाई चाहिँ एउटा हुन्छ नि अलिकति हामीलाई पनि होप भएको मान्छे। पहिला ओ my God golden mic फर्स्टमा लेख्दाखेरि त केही गर्छ केटाले लागेको थियो होइन, तर निक्लिँदा एकदमै नराम्रो लागेको थियो।
हामीले बुझ्यौँ।
लभ मिनराज पौडेल।
ए ल ओके ठिक छ। यता
तपाईँको पालो, तपाईँको पालो, दाइको पालो।
यता कान्छु लास्टमा। त्यस्तो गाह्रो केही छैन।
मिठो मिठो जीवनमा
के छ?
पास।
ए पास नै हुन्छ?
एउटा चाहिँ पास गर्न पाउँछ। ए
उहाँसँग रोमान्टिक।
मसँग होइन, यताको म यस गेममा म सहभागी नै छैन। रोमान्टिक भन्नुहोस्, किन तपाईँ त्यति धेरै अनरोमान्टिक हुनुहुन्छ?
पास
रोमान्टिक भनिदिनुहोस् न।
पास के दाइ?
अब पास गरेपछि त पाउँदैन फेरि।
मैले पास गर्नु पाएँ, दुईजनाले त पाउँदैन।
म त्यही भएर
पाउँदैन, अब पास लिएको चाहिँ पास गर्न पाउँदैन।
अब उसको पालो हो नि त, अब क्रिशलको पालो।
कसरी कसरी रोमान्टिक हुनु म?
अब त्यो म्युजिक सोच्नुहोस्, तपाईँ यहाँ म्युजिक भिडियोको सुटिङ भइरहेछ, करिश्माजीसँगै रोमान्टिक बन्नु पऱ्यो।
म गीत गाइदिन्छु बरु।
कसरी रोमान्टिक भन्नु म?
उता आँखामा आँखा हेर्नु पऱ्यो।
होइन, भिडियोमा यस्तरी जुन देखाएको थियो नि,
पास।
पास।
नो पास, पास त तिमीलाई आएको हो त।
अनि कस्तो गाह्रो क्वेसन लेख्नु भएको त नि।
के छ? छेउको व्यक्तिसँग रोमान्टिक बन्नुहोस्।
कति सजिलो छ है।
किन पास गरेको?
अब मसँग हुँदा गाह्रो थियो, उता गएपछि सजिलो भयो क्या। गीत गाउन एउटा,
भइहाल्यो।
यतापट्टि रोमान्टिक बन्ने अरे।
करिश्मालाई हेर्दै एउटा गीत गाऊ।
नो, गीत गाउने भनेको होइन, रोमान्टिक बन्नु भनेको।
रोमान्टिक कसरी बन्ने?
यो रोमान्टिकको मिनिङ थाहा छैन मलाई, म बच्चै छु।
म बच्चै छु।
ओके, करिश्माजीको हात यता दिनुहोस्, हात यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यो हात समाउनुहोस्। करिश्मा म तिमीलाई धेरै माया गर्छु भन्नुहोस्। यता उता उता
करिश्मा
दिदी दिदी
मसँग हो कि उता हो रोमान्टिक?
के भन्नु भन्नुभयो?
दिदी भन्ने होइन फेरि, करिश्मा म तिमीलाई धेरै माया गर्छु,
पसिना पुष्प। करिश्मा म तिमीलाई धेरै माया गर्छु।
के म तिम्रो हुन सक्छु?
यति पनि भन्ने?
भन न।
के म तिम्रो हुन सक्छु?
हुन्छ भाइ रे के। ओके, क्रिशलकै पालो छ।
मेरो पालो। एक
मेरो पालो।
अलिकति रोमान्टिक बन्ने बानी गर्नुहोस् तपाईँहरू।
स्क्रिनमा हेर ल,
ओके, पढ्ने के छ?
तपाईँको एउटा खराब बानी भन्नुहोस्।
ओके भन्नुहोस्।
म राम्रो त सबै कुरा राम्रै छु, तर मेरो कुन बानी नराम्रो छ? मेरो अरूलाई धेरै जिस्काउने बानी नराम्रो छ,
हस्, जिस्काउने? ओके,
तर रोमान्टिक बन्न चाहिँ आउँदैन मलाई।
त्यो बानी खराब भन्नु पऱ्यो होइन, रोमान्टिक नहुने बानी।
नराम्रोमा पर्दो रहेछ।
ओके, करिश्माजीको पालि के छ?
आफूलाई मनपर्ने व्यक्तिको नाम भन्नुहोस्। करिश्मा।
ए हो, ठिक छ। करिश्मा मानन्द।
होइन, करिश्मा ढकाल।
ए हो, मिनराजीको। मिनराजीले पास गर्न पाउनुहुन्न है अब।
कोही पनि छैन।
के छ त्यहाँ
सेलिब्रेटी क्रस।
आफ्नो सेलिब्रिटी क्रस बताउनुहोस्।
भनिदिनुहोस् न तपाईँले अस्ति मलाई भनेको।
अब म उहाँको स्वरको एकदम ठुलो फ्यान हो, Melina Rai.
A okay,
I'm big fan चाहिँ स्वरसँग चाहिँ क्रस मेलिना राईज्यू।
ए ओके, स्वरसँग चाहिँ क्रस छ मिलिनाजीको। हेर्नुहोस् मिलिनाजी, तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँ
भविष्यमा उहाँसँग कुनै एउटा डुएट गीत गरौँ भन्ने त्यो इच्छा पनि छ। Let's see अब कस्तो हुन्छ।
ओके, चाँडै पुरा होस् तपाईँको इच्छा।
Thank you.
कसको छ? क्रिशलको।
तान्ने बेला कस्तो हात कापिरहेको, कस्तो गाह्रो क्वेसन।
ए बरिलै गीत गाउनुहोस्।
ए सजिलो भएछ
बरले गीत गाउने?
ओके, फर्स्ट अन्तरा यता, अनि तपाईँ आफ्नो पार्ट गाइदिनु होला है त।
हो। आफ्नो पार्ट गाइदिने है त।
आफ्नो पार्ट। अनि तपाईँ चाहिँ बिचमा बसेर केही एक्ट गर्न सक्नुहुन्छ।
त्यही।
सुरु गरौँ है त।
ल, 3 2 1 गो।
ए है तिम्रै माया लाग्छ बरीलाई,
ए है तिम्रै याद आउँछ बरीलाई,
तिमीलाई सम्झी जाग्दछु राति, पोलिरहन्छ यादमा छाती,
कहाँ देखु कहाँ भेटु भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ,
आफ्नो भन्दा नि तिम्रै छ पिर, गोजी
गोजीमा सधैँ तिम्रै तस्बिर,
ए है तिम्रै माया लाग्छ बरीलाई, ए है तिम्रै याद आउँछ बरिलै।
ए
ओके, जुन राति त्यो के भनेको थियो, दोस्रो लिरिक्स के थियो?
आकाशै राम्रो जुन लाग्दा राति
जुनेली रात
अनि राति के उठ्छु, नो नो नो, के राति के छाती पोल्छ भन्ने टाइपको भएको थियो नि।
देउराली भाग्छु चाँडै पाती
इन्धन खै के के छ त?
तिमीलाई सम्झी जाग्दा अहिले भर्खर भनेको
औ त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
ए त्यस्तो चाहिँ भएको छैन, भएको छैन,
ए
क्वेसन रहेछ त्यो।
नै नै
छैन? कसैलाई सम्झेर जुरुक्क उठ्ने छाती पोले जस्तो हुने?
बेला बेलामा ग्यास्ट्रिकले गर्दा चाहिँ हुन्छ होइन।
क्रिशलको छैन है?
मेरो पनि त्यस्तो भएको छैन।
तपाईँको के छ?
म सुतेपछि उठ्दै उठ्दैन, एकैचोटि बिहान हो।
भनेपछि के पोल्छ के दुख्छ केही थाहा छैन। ओके, कसको थियो? अब करिश्माजीको होला। हामी लगभग अन्तिम चरणमा छौँ।
छेउको व्यक्तिसँग जिस्किनुहोस् रे।
औ
कताको छेउ?
उताकै उताकै। यो त करिश्माजीले एकदम राम्रो गर्नुहुन्छ थाहा छ।
कस्तो जिस्किने?
अब केही मिलाएर मिनराजी, म तपाईँको ठुलो फ्यान थिएँ तर आज भेट्न पाएँ टाइपको दिनुहोस् न।
ए ल।
भेटेँ।
जिस्किने?
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
जिस्काइदिनुहोस् न पाइन्टहरू च्यातिएको सब ठाउँमा।
गाह्रो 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 गाह्रो
म त पास गर्छु क्या हो यसलाई।
यता पास गर्न पाउँदैन, उसलाई दुइटा भइसक्यो, उता मात्रै
ए ल, मैले पास गरेँ।
पास भन्नु पास।
ओके, तपाईँले यता जिस्काउनु पऱ्यो भनेपछि।
घरमा बाले छेउको व्यक्तिसँग जिस्किने
अनि म कहाँ छोपो परेँ त नि?
नो, अब करिश्माजीलाई जिस्काउनुहुन्छ उहाँले।
यता कोही छैन, के हो र जिस्काउने?
जिस्काउनुहोस् न।
आहा कति राम्रो तिमी, टपक्क टिपेर लिएर जाउँ जस्तो।
तपाईँभन्दा तपाईँको डिम्पल राम्रो भनेर दिनु।
तिमीभन्दा तिम्रो डिम्पल राम्रो, अनि मन परेको फुल सुके पनि रसिलो।
रसिलो। ओके, ठिक छ, फेरि तपाईँको पालि छ।
मेरो पालो है। क्रिशलको एउटा खराब बानी भन्नुहोस्। रोमान्टिक हुनै आउँदैन।
तपाईँसँग के रोमान्टिक हो?
क्रिशलको खराब बानी मैले लास्ट एपिसोडमा पनि भनेको थिएँ, मान्छे एकदम स्विट छ तर चाँडै रिसाउँछ,
ए ओके,
म चाँडै रिसाउँछु।
चाँडै रिसाउँछ।
हो, उसको रिस थाहा छ अलिअलि।
एक दुईवटा कुरामा छ, मैले त्यो एक्सपिरियन्स पनि म आफूलाई चाहिँ होइन चाहिँ अरूसँग रिसाएको चाहिँ त्यो नेपाल आइडलमै मैले एक्सपिरियन्स पनि गरिसकेको छु। त्यही हो, मान्छे एकदम स्विट छ तर त्यो फेरि उसको रिस भनेको एकैछिनको लागि हुन्छ। अनि ऊ बेला बेलामा रिसायो भने अनि सबैजना आएर मलाई भन्थे, मिनाज दाइ क्रिशल रिसायो जान्नु फकाउनु भन्थ्यो, अनि म जान्थेँ फकाउनुलाई, किनकि प्रायः जसो मैले भनेको कुराहरू मान्थ्यो। त्यही हो, अलि चाँडै झनक्क रिसाउँछ तर एकछिनपछि फेरि उस्तै हुन्छ, नर्मल हुन्छ।
ओके, ठिक छ। अब कसको? क्रिशलकै पालि हो।
मेरो पालि हो।
लास्ट।
मलाई चाहिँ सधैँ यस्तै पर्छ।
तिमीले पास गर्न सक्छौ, कसैलाई पनि पास गर्न सक्छौ।
ए पास पास होइन
कसलाई? यता
तिम्रो
तपाईँलाई
आज सेट्रिनाको कुरा आएन।
के छ आफ्नो प्रेम अवस्थाको बारेमा बताउनुहोस् र प्रेमीको बारेमा नाम भन्नुहोस् न।
अवस्था प्रेम प्रेमिकाको नाम लिनुहोस्।
नाम लिनुहोस्, हुनुहुन्छ भने रिसाउनु होला नलिँदा।
होइन, हामी आज भिडियोकै कुरामा छौँ दुईजना। भिडियोमा मेरो दुईजना हुनुहुन्छ नि त, त्यही भएर मैले भिडियोकै कुरा पनि भइरहेछ, त्यही भएर दुईजना।
के गर्नु नाम? दुईजना?
प्रेमहरू मेरो।
ए ओके, दुईजनासँग।
हामी भिडियोमा दुवैजनासँग छु नि त म, त्यही भएर हामी भिडियोमा पनि जोडिरहेका छौँ।
भिडियोको भन्नु भनेको होइन, तपाईँको रियल भन्नु भनेको।
त्यही भने
चिटर।
होइन, चल झुट्टी हो कि क्या भने मैले।
ए हो, दुईजनासँग लभ परेछ तपाईँको साँच्चीकै?
त्यही त, हामी भिडियोमा एकदमै प्रेमी प्रेमिका भएर।
हामी माया गर्छौँ,
हजुर,
के पनि होइन, हामी
क्रिशलको
हामी माया
माया गर्छौँ भनेको, हामी माया गर्छौँ।
तपाईँलाई के, ओके, क्रिशलको तपाईँलाई एकदमै के मुख कुरा मनपर्छ?
क्रिशल कस्तो स्विट बोल्छ, बोल्दा पनि हामी हजुर के भन गर्छ, त्यही हो स्विट लाग्छ मलाई।
ओके, मिनराजी?
म त एभ्रिथिङमा स्विट छु, सबै कुरामा।
मैले भनेकै छैन स्विट। उहाँ चाहिँ अलिकति बोल्ड नै लाग्छ, उहाँ बोल्दाखेरि हुन्छ नि अलिकति फेरि कस्तो यस्तरी बोलिदिने होइन, त्यो कसैलाई त्यो मतलबै नै कि छेउमा मान्छे भइरहन्छ नि, त्यही पनि प्याट्टै बोलिदिइहाल्नु हुँदो रहेछ।
बोल्नेस हो
त्यस्तो छु म, सिरियसली।
मैले त्यही सुटमा याद गरेको सिरियसली।
हो, के बोलेको चाहिँ याद छ तपाईँलाई मिनराजीले?
त्यहीँ हुँदाखेरि त्यही अब बोल्न चाहिँ अरूसँग बोल्ने तर अरूलाई पर्ने गरे टाइपले हो।
ओके मिनराजी।
साँच्चीकै मलाई एक ठाउँमा याद गराएको थिएँ। अनि उहाँ सुटिङमा पनि बोल्नु भएको थिएन, अनि लास्टमा चाहिँ बोल्नु भएको थियो।
ओके,
नराम्रो पोइन्ट चाहिँ त्यति नै हो, त्यो हुन्छ नि प्याट्टै बोल्नु।
नो, मैले राम्रो पोइन्ट भनेको।
ए राम्रो
पोल खोलियो आज, पोल खोलियो आज।
राम्रो पोइन्ट र त्यही हो, बोल्ड, अलिकति बोल्डनेस छ उहाँको, त्यही हो।
बोल्नेस। ओके, कसरी थाहा पाउनुभयो तपाईँले उहाँको बोल्नेस?
त्यही एक दिनले,
एक दिन ठिक छ।
मलाई त सही चिन्ता लाग्यो, सही चिन्ता लाग्यो मलाई त।
एक दिन होइन चार। मेरो पालो
ओके, हो पास गरेको हो नि त यता क्रिशलले।
होइन, यो मेरो होइन। हजुर, यो त कस्तो आएको,
के छ? आफ्नो पार्टनरलाई मनपर्ने गीत गाउनुहोस्।
यो पास गर्नु पाउँछ है?
तपाईँले पास गरिसक्नु भएको कसलाई यता जिस्काउनुहोस् भनेर दिनुभएको थियो।
फेरि एकपट्टि पाउँदैन?
पाउँदैन होला,
मैले यता दिएको, अब यता पाउँदैन।
एकचोटि मात्र
पाइँदैन।
एकचोटि मात्रै पास गर्ने।
पास हुन्छ।
मैले गीत गाउने कस्तो गाह्रो, यो लास्टै गाह्रो हो यो।
आफ्नो स्वर एकचोटि कोसिस गर्नु, तपाईँ नेपाल आइडल सिजन 3 मा पनि जान सक्नुहुन्छ।
पास गर्छु नि एकचोटि।
ओके, क्रिशललाई पास गरिदिनुहोस्।
ल क्रिस्टललाई।
आफ्नो पार्टनरलाई मनपर्ने गीत गाउनुहोस्।
कुन चाहिँ गीत मनपर्छ?
पार्टनरको उहाँ कि उहाँ तिम्रो?
दुइटै हो।
तिम्रो धादिङ जिल्ला गाइदिनु ल।
धादिङ जिल्ला गाइदिने।
मलाई मनपर्ने गीत त त्यो हो नि, त्यो हिजो पनि गाएको थिएँ नि लाइभमा।
कुन? होइन, म यहाँ त्यही गीत गाउँछु, घुम्तिनेर लेट भयो।
पान त किनेबाट, पान त किने,
होइन, घुम्तिनेर नै गाइदिन्छु।
त्यो चाहिँ पान त किनेबाट। ल ल।
धादिङ जिल्ला बैरेनी आएको, धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तिनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
यहाँहरू तिनैजनालाई धेरै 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 धन्यवाद। बढीलाई सफलताको शुभकामना।
हस्, thank you.
First time मिनराज पौडेलजीले नेपाल आइडल सिजन 2 पछि आफ्नो पहिलो गीत तपाईँहरूमाझ ल्याउनु भएको छ। पक्कै पनि मन परेको छ, अझै मन पराइदिनुहोस्। मन परेको खण्डमा तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। अन्त्यमा तपाईँहरू तिनैजना के भन्न चाहनुहुन्छ यताबाट?
नेपाल आइडल पछि चाहिँ जे होस् एउटा पहिलो साङ्गीतिक कोसेली लिएर आएँ भाइसँग, क्रिशल कणेलसँग। अहिलेसम्म यति छोटो समयमा धेरै मन पराइदिनु भएको छ। जुन माया, जुन साथ, जुन सहयोग नेपाल आइडलको स्टेजमा हुँदाखेरि पाएको थिएँ मैले, अझ त्योभन्दा पनि धेरै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। Thank you.
Okay, करिश्मा के भन्न चाहनुहुन्छ? अब तपाईँको कतिवटा म्युजिक भिडियो पाइपलाइनमा छन्?
त्यस्तो लाइनमा चाहिँ छैन। अब चाहिँ मेरो इक्जाम पनि अलिकति नियर छ, अनि इक्जामको लागि अलिकति प्रिपेयर हुँदैछु म, त्यही भएर अलिकति ग्याप चाहिँ छ। अनि बरिलैसँगै जोडेर कुरा गर्न चाहन्छु। हाम्रो एक दिन भयो, जे होस् 24 घन्टा पुग्यो गीत रिलिज भएको। हामी सबैलाई मायाको खाँचो छ होइन, माया गरिदिनु होला, विशेष गरी उहाँहरूलाई। मिन राज दाईको फर्स्ट भिडियो हो, माया गरिदिनु होला। अब क्रिशल त झन् छँदै नै छ। अनि मलाई रमाइलो छमा एकदमै आउन चाहिँ मन लागेको थियो कि,
म पनि छु।
ए ओ, thank you so much.
पहिल्यैदेखि म Interested चाहिँ हो होइन, अनि आज आउन पाएँ अनि म एकदमै खुसी छु कि मिन राज दाइले मलाई फोन गरेर हामी रमाइलो छमा बोलाउनु भएको छ भनेर गर्दाखेरि I was यस्तो के हुन्छ नि, अलिकति खुसी पनि छु। त्यही भएर बरिलैलाई माया गरिदिनु होला, हामी सबैलाई माया गरिदिनु होला।
Okay,
त्यो मेरो इन्भिटेसन होइन, उत्सवजीको इन्भिटेसन हो त्यो।
के चाहिँ? ए ओके।
इन्भिटेसन के
ए ओके, नो फोन त तपाईँले गर्नुभएको थियो नि त।
फोन त मैले गरेँ, तर इन्भिटेसन तपाईँको हो नि त।
ओके,
अनि विशेष गरी निरपेश दालाई पनि thank you so मच निरपेश दालाई।
म पनि भन्छु भनेको
अब के के बाँकी छ सब कुरा भन्नु होला।
फर्स्ट अफ अल हाम्रो इन्टायर टिमलाई नै एकदमै होइन Thank you होइन मेरो तर्फबाट।
कङ्ग्रेट्स।
अनि हामी सबैजनालाई कङ्ग्रेचुलेसन छ, एकदमै धेरै माया पाइरहेका छौँ होइन। अनि त्योपछि नेपाल आइडलको स्टेजमा पनि एकदमै धेरै माया पाएको थियौँ। अनि त्यो पछि मेरो ओढेर घुँघट भन्ने गीत आयो, त्यसले त झनै एकदमै धेरै माया पायो। अब मेरो यो सेकेन्ड गीत मिनराज दाईसँगको गीत होइन, सबैजनाले मन पराइदिइराख्नु भएको छ, अझ धेरै मन पराइदिनुहुन्छ अनि एकदमै धेरै माया गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। Thank you.
Okay, तपाईँहरूले माया एकदमै धेरै धेरै गरिदिनु होला। हामी सबैजना मायाको एकदम के भन्छ भोका छौँ र रमाइलो छ हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
भोगी भोगी हङ्ग्री।
फेरि पनि रमाइलो छमा यस्तै यस्तै स्विट स्विट मान्छेहरूसँग रमाइलो छोटो मिठो कुराकानी लिएर आउनेछौँ। अहिलेलाई भन्ने ओके, बाई।